स्वागत छ हाम्रो च्यानल नेपाल अनलाइन ट्युटोरियल्समा। आज चाहिँ हामी भ्याक्टरको लेक्चर नम्बर 3 पढ्दैछौँ र योभन्दा अगाडि मैले दुईटा भ्याक्टर यदि थीटा एङ्गलमा छ भने उनीहरूको रिजल्टेन्टको म्याग्निट्युड कति हुन्छ त्यो चाहिँ मैले भिडियो नम्बर सेकेन्डमा पढाइसकेको हो। त्यसो यदि हेरेको छैन भने त्यहाँ गएर हेर्दा भयो। र त्यो रिजल्टेन्टले कुनै पनि भ्याक्टरसँग यदि एङ्गल अल्फा, यदि रिजल्टेन्ट आरले भ्याक्टर एसँग एङ्गल अल्फा बनाएको छ भने त्यो अल्फाको फर्मुला कसरी लेख्ने त्यो यहाँ मैले बताएको थिएँ। आज चाहिँ हामी लेक्चर 3 मा parallelogram law of vector additions हेर्छौँ। Parallelogram law of vector addition. Parallelogram law of vector additions के हो त्यो आज चाहिँ हामी बुझ्छौँ। मानौँ हामीसँग दुईटा भ्याक्टर थियो, यो भ्याक्टर ए हो र यसरी भ्याक्टर बी, यो दुईटै भ्याक्टर चाहिँ हाम्रो यो पेपरको प्लेनमा छ र यो दुईटा भ्याक्टरको रिजल्टेन्ट निकाल्नु पर्यो। यो भ्याक्टरलाई के गर्न सकिन्छ भने यसरी यो दुईटै भ्याक्टरलाई यसलाई प्यारलली सिफ्ट गरेर यहाँ हामी लेख्न सक्छौँ। मैले भिडियो नम्बर अगाडिको भिडियोमा मैले यसरी बताइसकेको हो कि भ्याक्टरलाई कसरी सिफ्ट गर्न सकिन्छ। भ्याक्टरलाई म्याग्निट्युड सेम राखेर, म्याग्निट्युड बी नै राखेर यसलाई प्यारलली सिफ्ट गर्न सकिन्छ। र भ्याक्टर मैले एलाई यहाँ प्यारलली सिफ्ट गरेँ र भ्याक्टर बीलाई मैले यहाँ प्यारलली सिफ्ट गरेँ र यो दुईटै भ्याक्टरको मद्दतले यदि मैले कुनै एउटा प्यारलेलोग्राम यहाँ बनाउँछु भने, मैले एउटा प्यारलेलोग्राम कन्स्ट्रक्ट गर्दैछु सो that यो साइडको लेन्थ यो साइडसँग इक्वल होस् र यो साइडको लेन्थ, मैले लेन्थ भन्दैछु, यो साइडसँग इक्वल होस्। अब यो दुईटै लाइन प्यारलेल नै छ, प्यारलेल भइसकेपछि एङ्गल पनि इक्वल हुने भयो अथवा यो दुईटै लाइनको बिचमा जिरो एङ्गल हुने भयो र यो प्यारलेल भइसकेपछि यो दुईटै भ्याक्टरको बिचमा जिरो एङ्गल हुने भयो। यसको मतलब यो भ्याक्टर भनेको यो भ्याक्टर हो। मैले एउटा प्यारलेलोग्राम कन्स्ट्रक्ट गरेँ र प्यारलेलोग्राम कन्स्ट्रक्ट गरिसकेपछि यो प्यारलेलोग्रामको यो डायगोनलले यो दुईटाको रिजल्टेन्ट दिन्छ। प्यारलेलोग्रामको यो डायगोनलले यो दुईटाको रिजल्टेन्ट दिन्छ। डायगोनल त दुईटा हुन्छ, यतापट्टि नि एउटा डायगोनल हुन्छ र यतापट्टि यो नि एउटा डायगोनल हो। कुन डायगोनलले रिजल्टेन्ट दिन्छ त? त्यो डायगोनलले रिजल्टेन्ट दिन्छ जुन चाहिँ यो दुईटै भ्याक्टरको कमन पोइन्ट, त्यो भनेको टेलबाट चाहिँ पास भएर जान्छ। यो दुईटै भ्याक्टरको टेलमा चाहिँ रिजल्टेन्टको टेल हुनु पर्यो। यही चाहिँ हाम्रो के हो त? Parallelogram law of vector additions. अब यहाँ हामी मान्न सक्छौँ दुईटै भ्याक्टरको बिचमा एङ्गल छ थीटा र यो रिजल्टेन्टले, यो रिजल्टेन्ट are vector हो, यो रिजल्टेन्ट are, यो जुन रिजल्टेन्ट हो यो चाहिँ भ्याक्टर ए र भ्याक्टर बी को के हो त? रिजल्टेन्ट भ्याक्टर हो। So R vector equals to हामी के लेख्न सक्छौँ? Vector A plus vector B. यो चाहिँ हाम्रो रिजल्टेन्ट भ्याक्टर हो। यो वास्तवमा ट्रायङ्गल ल जस्तै छ। यहाँ हेर, यो भ्याक्टर are हो भने, यो भ्याक्टर are हो भने यो पनि भ्याक्टर बी नै हुन्छ, किनकि यो दुईटै भ्याक्टर के हो? यो भ्याक्टर र यो भ्याक्टर दुईटै के हो? यो दुईटै भ्याक्टर चाहिँ के हो भने इक्वल भ्याक्टर हो। यो भ्याक्टर बी हो भने यो पनि भ्याक्टर बी नै हो। र यहाँ हामी ट्रायङ्गल ल, अब यो ट्रायङ्गलमा हामी triangle law of vector addition लगाऊँ। यो भ्याक्टर यो अर्डरमा र बी नि यो अर्डर, यो दुईटै सेम अर्डरमा छ। यहाँ हामी लेख्न सक्छौँ vector A plus vector B र यो दुईटै भ्याक्टर सेम अर्डरमा छ र यो एउटा हाम्रो ट्रायङ्गल हो भने त्यो ट्रायङ्गलको थर्ड साइड चाहिँ रिजल्टेन्ट भ्याक्टर हुन्छ इन अपोजिट अर्डर। र यो यदि ट्रायङ्गल मान्ने हो भने, यसलाई यदि ट्रायङ्गल मान्ने हो भने यसको थर्ड साइड यो भयो, यो चाहिँ रिजल्टेन्ट हुने भयो र अपोजिट अर्डर, हेर अपोजिट अर्डरमा छ, ए यसरी गयो, बी यसरी गयो र आर चाहिँ यसरी आएको छ, अपोजिट अर्डरमा भयो। यो चाहिँ म आर भ्याक्टर लेख्न सक्छु। So parallelogram law of vector additions पनि triangle law of vector additions जस्तै हो, तर सिम्पली यदि अब यति अब triangle law of vector additions लाउन अलिक गाह्रो हुन्छ भने सिम्पली हामी भन्न सक्छौँ, सपोज मानौँ यो भ्याक्टर पी भयो र यो भ्याक्टर क्यू भयो भने यसरी प्यारलेलोग्राम यसरी बनाउन सकिन्छ अनि यो दुईटाको रिजल्टेन्ट चाहिँ यो भ्याक्टर हुने भयो र यहाँ हामी लेख्न सक्छौँ रिजल्टेन्ट भ्याक्टर are भनेको vector P plus vector Q. यो चाहिँ हाम्रो प्यारलेलोग्राम ल अफ भ्याक्टर एडिसन्सको कन्सेप्ट थियो। यसको स्टेटमेन्ट सबै बुकमा दिया हुन्छ। If two vectors are represented by two adjacent sides of a parallelogram which are directed away from their common point, common point भनेको यो कमन पोइन्टबाट प्यारलेलोग्रामको दुईटा साइड चाहिँ डाइरेक्टेड हुनु पर्यो। डाइरेक्टेड भनेको यहाँबाट इमर्ज आउट हुनु पर्यो, यसरी यो कमन पोइन्टमा टेल राखेर इमर्ज आउट हुनु पर्यो।
from their common point, then their sum, that is resultant vector, is given by the diagonal of the parallelogram passing through that common point. यो सबै कुरो मैले यहाँ चाहिँ तिमीहरूलाई सम्झाइसकेँ। स्टेटमेन्ट लेख्नु जरुरी छैन, सबै किताबमा दिएको छ, त्यहाँबाट तिमी हेर्न सक्छौ। र अब चाहिँ यहाँ यो रिजल्टेन्ट आरको म्याग्निट्युड कसरी झिक्ने त हिजो मैले बताइसकेँ हो। रिजल्टेन्ट, यो जुन रिजल्टेन्ट भ्याक्टर are छ यसको म्याग्निट्युड लेख्ने फर्मुला के हो? फर्मुला हिजोको भिडियोमा मैले भनेको थिएँ। फर्मुला चाहिँ A square plus B square 2AB cos theta हुन्छ। र थिटा चाहिँ के भयो त? Angle between two vectors. यहाँ मैले मानेको छु this theta is the angle between vectors A and B. र दुईटा भ्याक्टरको बिचमा एङ्गल कसरी लिने? दुईटै भ्याक्टरको यो टेल जुन पोइन्टमा जोडिया छ त्यो पोइन्टमा चाहिँ एङ्गल लिनु पर्यो। टेल टेलको बिचमा एङ्गल हुन्छ, हेड हेडको बिचमा एङ्गल हुन्छ, कहिले पनि हेड र टेलको बिचमा एङ्गल हुँदैन। मानौँ यो रिजल्टेन्टले यो भ्याक्टर एसँग अल्फा एङ्गल बनाएको छ र यो रिजल्टेन्टले भ्याक्टर बीसँग बिटा एङ्गल बनाएको छ। ल फर्मुला भन त, टेन अल्फा यदि लेख्नु पर्यो भने हामी कसरी लेख्छौँ? यो रिजल्टेन्टको टेन अल्फा हिजो मैले भनेको थिएँ जुन जोसँग एङ्गल बनाएको छ त्यो साइड नलिने। यो अल्फा चाहिँ रिजल्टेन्टले आर यो भेक्टर एसँग एङ्गल बनाएको छ त्यो ए चाहिँ लिनु भएन। फर्मुलाको ट्रिक भन्दैछु। अर्को साइड लिने बी, यहाँ टेन छ भने यहाँ नि B sine theta upon B cos theta लेख। बी लिनु पर्यो, यहाँ टेन छ भने यहाँ नि टेनको रेसियो आउनु पर्यो, तर यहाँ अल्फा छ भने एङ्गल चाहिँ थिटा लिनु पर्यो, where theta is the angle between two vectors. अनि डिभाइड गर्दाखेरि यो डिभाइड आउँदैन, यसमै हुन्छ। अनि डिभाइड यो लेखिसकेपछि यहाँ चाहिँ प्लस ए गर्नु पर्यो र यो ए चाहिँ रिजल्टेन्टले जुनसँग एङ्गल अल्फा बनाएको छ त्यसको चाहिँ म्याग्निट्युड भ्यालु लिनु पर्यो। यो चाहिँ हाम्रो फर्मुला भयो। यो फर्मुला तिमी आफ्नो अनुसार घोक्न सक्छौ। मैले त्यतिकै एउटा सानो मैले जसरी घोकेको छु त्यो ट्रिक बनाइसकेँ। अब त्यही ट्रिक यहाँनिर लाऊ, यहाँनिर काम लाग्छ। यो चाहिँ हाम्रो अल्फा निकाल्ने फर्मुला भयो। So tan beta, tan of beta भनेको के भयो त? A sine theta upon B plus A cos theta. यहाँ चाहिँ बिटा चाहिँ हाम्रो बीसँग एङ्गल बनाएको छ, त्यसैले बी चाहिँ लिनु भएन, यतापट्टि लेख्दाखेरि ए लिनु पर्यो, यहाँ ए लिनु पर्यो, अनि प्लस एट गर्दाखेरि कुनसँग चाहिँ एङ्गल बनाएको छ त्यसको म्याग्निट्युड भ्यालु लेख्नु पर्यो। यो चाहिँ हाम्रो एङ्गल निकाल्ने फर्मुला भयो। टेन अल्फा र टेन बिटा चाहिँ हाम्रो एङ्गल निकाल्ने फर्मुला भयो। अब हामी केही यो भेक्टर सम्बन्धी केही इम्पोर्टेन्ट क्वेसन्सहरू गर्छौँ, सो that हाम्रो कन्सेप्ट्स इम्पोर्टेन्ट होस्, कन्सेप्ट हाम्रो क्लियर होस्। मानौँ क्वेसन ए हामी गरौँ। मानौँ हामीसँग एउटा बडी छ र यो बडीमा दुईटा फोर्स यसरी एक्ट भइरहेछ, 3 न्युटन र यता नि 4 न्युटन यसरी एक्ट भइरहेछ। अब यो सबै यो डायग्राममा नि तिनटै एकछिन यसरी एक्ट भइरहेछ। अब यो दुईटै फोर्सको रिजल्टेन्ट कति हुन्छ त त्यो निकाल भनेको छ क्वेसनले। त कसरी निकाल्ने? एउटा बडीमा दुईटा फोर्स यसरी एक्ट भइरहेछ, सो रिजल्टेन्ट फोर्स कति एक्ट भइरहेछ निकाल। अब हेर यो दुईटै फोर्स के छ? प्यारलल छ। थिटा कति हुने भयो? 0 डिग्री। यो चाहिँ 3 न्युटन, यो चाहिँ 4 न्युटन। यसको रिजल्टेन्ट जुन आर भयो यो चाहिँ यो यदि दुईटै फोर्स प्यारलल छ भने रिजल्टेन्ट चाहिँ म्याक्सिमम हुन्छ। त्यो भनेको ए यसको magnitude 3 newton plus 4 newton भनेको 7 न्युटन। म्याग्निट्युड एड गर्न सक्छौँ। यो बुझेन भने यो फर्मुला हामीसँग छँदैछ। आरको म्याग्निट्युड भनेको के थियो? रिजल्टेन्ट भ्याक्टरको म्याग्निट्युडको फर्मुला के थियो? A square plus B square 2AB cos theta. यहाँ दुईटै भ्याक्टर प्यारलल छ, थिटा कति हुने भयो? 0 डिग्री। प्यारलल लाइन्सको बिचमा एङ्गल कति हुन्छ? 0 डिग्री। सो कस 0 कति हुने भयो? कस 0 1 हुने भयो। सो यो कस 0को भ्यालु कति हुने भयो? 1। सो यहाँबाट हामी फर्मुला लेख्न सक्छौँ। यो फर्मुला के हो? A square plus B square plus 2AB। यो भनेको ए प्लस बीको होल स्क्वायरको फर्मुला भयो। यो क्यान्सल हुँदाखेरि ए प्लस बी। सो यही कुरो मैले यहाँ भने, यदि दुईवटा भ्याक्टर प्यारलल छ भने उनीहरूको बिचमा एङ्गल 0 हुन्छ र यो केसमा यो दुईटै भ्याक्टरले जेनेरेट गर्ने जुन रिजल्टेन्ट हुन्छ त्यो चाहिँ म्याक्सिमम भ्याल्यु हुन्छ। र यही क्वेसनमा यदि मैले फोर्स यसरी लगाएको भए यता चाहिँ 4 न्युटन र यता चाहिँ 3 न्युटन, अनि रिजल्टेन्ट कति हुन्छ यदि मैले सोधेँ भने यो चाहिँ कसरी गर्नु पर्यो? अब हेर दुईटै फोर्स एन्टी प्यारलल छ, एउटा फोर्स यसरी लेफ्टदेखि राइटतिर एक्ट भइरहेछ र एउटा फोर्स यसरी एक्ट भइरहेछ, दुईटैको बिचमा एङ्गल कति भयो? 180 भयो। सो यो केसमा यदि एन्टी प्यारलल केस यदि दिएको छ भने, दुईवटा भ्याक्टरको बिचमा यदि एङ्गल 180 यदि भइरहेछ भने सिम्पल हायर ठुलो भ्याक्टरबाट सानो भ्याक्टर घटाइदिने, 4 न्युटन माइनस 3 न्युटन। यो भने यसको रिजल्टेन्ट कति हुने भयो त? 1 न्युटन। रिजल्टेन्ट चाहिँ, रिजल्टेन्टको म्याग्निट्युड चाहिँ 1 न्युटन हुने भयो। अनि कसरी बुझ्ने त? अब हेर, यो बडीमा कसैले 4 न्युटन फोर्स लाएर राइटतिर तान्दैछ र अर्को कुनै मान्छेले यही बडीमा 3 न्युटन फोर्स एप्लाई गरेर लेफ्टतिर तान्दैछ। त यो बडीमा नेट रिजल्टेन्ट कति लाग्ने भयो? Higher minus lower value, higher minus lower value। अथवा सिम्पल कुरा छ, एङ्गल 180 छ भने यो फर्मुला लाएर नै निकाल्न सक्छौँ। यो यदि बुझेन भने यो फर्मुला लाएर नै निकाल्न सकिन्छ, 2AB cos theta। यहाँ थिटा कति छ? 180। 180 हाल्न बित्तिकै यो भ्यालु आउँछ -1। त -1 आइसकेपछि हाम्रो फर्मुला भयो ए माइनस बीको होल स्क्वायर र स्क्वायरले यो रेडिकल साइन क्यान्सल हुँदाखेरि ए माइनस बी। यो हाम्रो सानो फर्मुला भयो यो केसमा। यहाँबाट के याद गर्न सकिन्छ भने यदि प्यारलल भ्याक्टर छ भने त्यसको रिजल्टेन्टको म्याग्निट्युड चाहिँ दुईटालाई जोडेर आउँछ। यो चाहिँ माइन्डमा राख्नु पर्यो। कतिचोटि यो फर्मुला लाउँछ इन्ट्रान्समा, टाइम कन्ज्युम हुन्छ। सो यो केस सानो केस याद गर्नु पर्यो। अथवा यदि एन्टी प्यारलल भ्याक्टर्स एक्ट भएर यदि क्वेसन्समा दिएको छ भने सो त्यति बेला एङ्गल चाहिँ 180 हुन्छ र यसको रिजल्टेन्टको म्याग्निट्युड चाहिँ हायर भ्याक्टर अथवा हायर मतलब जुन भ्याक्टरको म्याग्निट्युड भ्याल्यु बढी छ हायर माइनस लोवर गरेर निकाल्नु पर्यो। र अर्को केस, यही क्वेसन्समा म तिनवटा केस बनाइरहेको छु। मानौँ यो दुईवटा भ्याक्टर, यो केसमा दुईवटा भ्याक्टरको बिचमा एङ्गल थियो 0 डिग्री, यो केसमा थियो एङ्गल 180। मानौँ दुईवटा भ्याक्टरको केसमा एङ्गल दियो 90 डिग्री, अनि रिजल्टेन्ट कसरी निकाल्ने? यसलाई यसरी मान्न सक्छु। मानौँ 4 न्युटन फोर्स यता एक्ट भइरहेछ र 3 न्युटन फोर्स यता एक्ट भइरहेछ र यिनीहरूको बिचमा एङ्गल थिटा चाहिँ कति दियो त? 90 डिग्री दियो। अब यिनीहरूको रिजल्टेन्ट कसरी निकाल्ने? सिम्पल प्यारलोग्राम लगाऊ, रुल लगाऊ, अनि यहाँ यसले चाहिँ रिजल्टेन्ट दिने भयो। र दुईवटा भ्याक्टरको बिचमा एङ्गल कति भयो त? 90 डिग्री। 90 डिग्री छ भने रिजल्टेन्टको म्याग्निट्युड हुन्छ, फर्मुला लगाएर हेर्न सक्छौँ, A square plus B square 2AB cos 90। र कस 90को भ्याल्यु कति हुन्छ? कस 90को भ्याल्यु हुन्छ 0। अब यो 0 भइसकेपछि यो होल टर्म के हुने भयो? 0। सो यसको फर्मुला भयो A square B square under root of A square plus B square। अब ए को नि म्याग्निट्युड तिमी जसलाई नि यसलाई नि ए मान्न सक्छौ अथवा यसलाई नि ए मान्न सक्छौ। मैले 4लाई माने र बी मैले 3लाई माने। 4 square plus 3 square root 25, root 25 भनेको 5 न्युटन। यदि भ्याक्टर दुइटै भ्याक्टर, भ्याक्टर ए र भ्याक्टर बी यदि 90 डिग्रीमा एक्ट भइरहेछ भने त्यति बेला यिनीहरूको रिजल्टेन्टको म्याग्निट्युड चाहिँ यसरी निकाल्नु पर्यो। So under root of A square plus B square गरेर ए चाहिँ भ्याक्टर ए को म्याग्निट्युड, बी चाहिँ भ्याक्टर बीको म्याग्निट्युड भयो। यो चाहिँ सानो क्वेसन्सहरू थियो हाम्रो। अब मानौँ यसको म्याग्निट्युड त हामीले निकालिसक्यौँ, अब यसको डिरेक्सन्सको नि कुरा आउँछ। यदि दुईवटा भ्याक्टर यसरी एक्ट भइरहेछ भने डिरेक्सन्स यो आर जुन भ्याक्टर आयो यसको डिरेक्सन्स चाहिँ कता हुने भयो त? यतैतिर हुने भयो, जतातिर दुईवटा भ्याक्टर हुन्छ उतैतिर यसको रिजल्टेन्ट आउने भयो। र यदि यो यसरी एन्टी प्यारलल लगाइरहेछ भने रिजल्टेन्टको डिरेक्सन्स कता आउने भयो त? जतातिर हायर फोर्स एक्ट भएको छ। अब यो बडीमा यता चाहिँ 4 न्युटनको फोर्स एक्ट भएको छ र यता चाहिँ 3 न्युटनको फोर्स एक्ट भएको छ र यो दुइटैको रिजल्टेन्ट 1 न्युटन आउँछ र 1 न्युटन कतातिर एक्ट हुन्छ त? राइटतिर एक्ट हुन्छ। राइटतिरै चाहिँ रिजल्टेन्ट फोर्स are vector चाहिँ लाग्ने भयो, यता पनि यो यतैतिर लाग्ने भयो। र यो केसमा कतातिर लाग्ने भयो? यतातिर लाग्ने भयो। रिजल्टेन्ट यहाँबाट पास हुने भयो। त कति एङ्गल बनाएर रिजल्टेन्ट पास भइरहेको छ त? मानौँ मैले अल्फा। अब यहाँ हेर्न सक्छु राइट एङ्गल ट्रायङ्गल हो। सो तिमी अल्फा टेन अल्फा भनेको this side upon this side, यो भनेको 3/4। टेन थिटा भनेको पी बाई बी, र पी कति हुन्छ? यो 3 न्युटन, किनकि यो प्यारलोग्राम हो, यो 3 न्युटन हो भने यो नै 3 न्युटन, म्याग्निट्युड लिनु पऱ्यो, 3 newton by 4 newton, P by B। So यहाँ अल्फा तिमी टेन इन्भर्स 3/4 गरेर निकाल्न सक्छौ, यो चाहिँ 37 डिग्री आउँछ। सो यो भ्याल्युहरू यसरी यो नुमेरिकल्स मैले सानो नुमेरिकल्स प्र्याक्टिस गराइदिएँ सो that तिमीहरूलाई क्वेसन्स गर्न सजिलो हुन्छ। अर्को क्वेसन्स नि यहाँ हेर्न सक्छौँ, क्वेसन्स नम्बर 2। मानौँ हामीलाई यसरी एउटा क्वेसन्स दिएको छ, म क्वेसन्स पढ्छु। Two vectors having equal magnitude of 5 units having an angle of 60 degree between them। दुईटा इक्वल भ्याक्टर छ, दुईटै चाहिँ म्याग्निट्युड चाहिँ 5 युनिट छ, दुईटै भ्याक्टरको म्याग्निट्युड चाहिँ 5 युनिट छ र यिनीहरूको बिचमा एङ्गल चाहिँ कति छ त? 60 डिग्री छ भने Find the magnitude of their resultant vector and its angle from one of the vector. यो दुईटै भ्याक्टरको रिजल्टेन्ट भ्याक्टरको म्याग्निट्युड झिक र त्यो रिजल्टेन्ट भ्याक्टरले कुनै पनि एउटा भ्याक्टरसँग कति एङ्गल बनाइरहेछ त्यो नि पत्ता लगाऊ भन्दैछ। त के कसरी झिक्ने रिजल्टेन्ट? पहिला प्यारलोग्राम बनाउनु पर्यो। यो दुईटै भ्याक्टर यसरी प्यारलोग्राम ल अनुसार मैले प्यारलोग्राम बनाएँ र प्यारलोग्राम लले के भन्छ, यो दुईटै भ्याक्टरको बिचबाट जुन यो डायगोनल पास हुन्छ त्यो चाहिँ यसको रिजल्टेन्ट हुन्छ। यो चाहिँ यसको रिजल्टेन्ट भयो। र यहाँ हेर्न सक्छु दुईटै भ्याक्टरको बिचको एङ्गल 60 डिग्री दिएको छ, यसको मतलब थिटा चाहिँ 60 डिग्री दिएको छ। अब यो रिजल्टेन्ट are भयो भने यो चाहिँ भ्याक्टर सम हुन्छ, vector A plus vector B। अब यो रिजल्टेन्ट आरको म्याग्निट्युड चाहिँ त्यही हाम्रो formula A square plus B square 2AB cos 60। अब यो तिमी निकाल्न सक्छौ। ए दुइटैको म्याग्निट्युड 5 5 दिएको छ, दुइटै भ्याक्टरको म्याग्निट्युड 5 5 दिएको छ, डिरेक्सन चाहिँ एउटाको यता भयो एउटाको यता भयो। तिमी यहाँ लेख्न सक्छौ 5 square plus 5 square 2 into 5 into 5 into cos 60। अब यो भ्यालु तिमी क्यालकुलेटरमा राखेर झिक्न सक्छौ, यो भ्यालु आउँछ 5√3 युनिट। सो यसरी चाहिँ हामी रिजल्टेन्ट निकाल्न सक्छौँ। र यो टेन अल्फा कसरी निकाल्ने, टेन अल्फा कसरी निकाल्ने, यो टेन अल्फा एङ्गल निकाल्नु पर्यो भने म यहाँ लेखिदिन्छु। सो तिमीहरू क्यालकुलेट गर्न सक्छौ। यो मानौँ यो रिजल्टेन्ट आरले भ्याक्टर यो भ्याक्टरसँग मानौँ यो अल्फा एङ्गल बनाएको छ। यो टेन अल्फा निकाल्ने फर्मुला भन त, टेन अल्फा निकाल्ने फर्मुला भयो, अल्फा कोसँग बनाएको छ, योसँग, त यो लिनु पर्यो, म्याग्निट्युड सेम छ सो केही फरक पर्दैन। यहाँ चाहिँ अल्फा योसँग बनाएको छ, यहाँ लिनु पर्यो 5 sin 60 upon 5 cos 60 plus जोसँग एङ्गल अल्फा बनाएको छ त्यसको म्याग्निट्युड यो भनेको नि 5 हो। यो एङ्गल तिमी झिक्न सक्छौ र यहाँबाट तिमी एङ्गल झिक्दा यसलाई जब सिम्प्लिफाई गर्छौ तिम्रो आन्सर यो टेन अल्फाको यो फर्मुला भयो। यो alpha equals to tan inverse लेखेर निकाल्नु पर्यो। टेन इन्भर्स यो भ्यालु पहिला क्यालकुलेट गर, जति आउँछ यहाँ टेन इन्भर्स यो भ्यालु राख। मैले क्यालकुलेट गरिनँ, भिडियो लेन्दी हुन्छ भनेर, तिमीहरू गर्न सक्छौ, त्यसमा यसमा कुनै रकेट साइन्स छैन, सिम्पल छ। यसको भ्यालु आउँछ, यो जब तिमी क्यालकुलेट गर्छौ यसको भ्यालु आउँछ 30 डिग्री। देयरफोर अल्फा चाहिँ कति आउने भयो त 30 डिग्री आउने भयो। यो अल्फा जुन छ यो चाहिँ हाम्रो 30 डिग्री हुने भयो। यो नि एउटा सिम्पल क्वेसन थियो, स्याम्पल क्वेसन थियो। हामी क्वेसन जति प्र्याक्टिस गर्छौँ त्यो अनुसार हाम्रो कन्सेप्ट बन्दै जान्छ। सो क्वेसन चाहिँ म्याक्सिमम् प्र्याक्टिस गर्नु पर्यो। एउटा अझै क्वेसन हामी प्र्याक्टिस गरौँ। मानौँ यो हाम्रो क्वेसन्स नम्बर 3 भयो। एउटा अझै क्वेसन्स प्र्याक्टिस गरौँ। क्वेसन्स नम्बर 3, म क्वेसन्स चाहिँ पढ्छु अनि यसको डायग्राम चाहिँ यहाँ बनाउँछु। A vector A vector and B vector makes angle of 20 degree and 110 degree respectively with the x-axis. दुईटा भ्याक्टर दिएको छ हामीसँग। मानौँ यो चाहिँ हाम्रो एक्स एक्सिस भयो, यो चाहिँ हाम्रो एक्स एक्सिस भयो, अनि यो एक्स एक्सिससँग दुईटा भ्याक्टरले एङ्गल बनाएको छ, एउटाले चाहिँ 20 डिग्री अर्कोले चाहिँ 110 डिग्री बनाएको छ। त म मानौँ यो भ्याक्टर ए भयो, यसले चाहिँ 20 डिग्री बनाएको छ र अर्कोले चाहिँ 110, 110 भनेको यति गयो भने 90 हुन्छ, सो 110 यता आउँछ कतै। यो मानौँ अर्को भ्याक्टर भयो, यसलाई मैले मानिदिएँ भ्याक्टर बी, यसलाई मैले मानिदिएँ भ्याक्टर ए, र यो भ्याक्टर बीले पनि यो एक्स एक्सिससँग कति एङ्गल बनाएको छ त 110 डिग्री एङ्गल बनाएको छ। यो क्वेसन्समा दिएको छ। The magnitude of these vectors are 5 meter and 12 meter respectively. A भ्याक्टरको जुन म्याग्निट्युड हो, यो ए भ्याक्टरको जुन म्याग्निट्युड हो यो 5 मिटर र बी भ्याक्टरको जुन म्याग्निट्युड हो यो चाहिँ 12 मिटर दिएको छ। भ्याक्टर ए र भ्याक्टर बीको म्याग्निट्युड भ्याल्यु 5 मिटर र 12 मिटर दिएको छ। र अब क्वेसन्सले भन्दैछ फाइन्ड their resultant vector. अब यिनीहरूको बिचमा रिजल्टेन्ट भ्याक्टर कति हुन्छ निकाल। एकदमै सिम्पल छ। यहाँ हेर, भ्याक्टर एले चाहिँ एक्स एक्सिससँग 20 डिग्री एङ्गल बनायो, भ्याक्टर बीले चाहिँ 110। अब यो दुईटाको बिचमा एङ्गल कति हुन्छ तिमी क्यालकुलेट गर्न सक्छौ। 110 minus 20, यो भनेको एङ्गल कति भयो त यो दुईटा भ्याक्टरको बिचमा एङ्गल कति 90 डिग्री भयो। सो थिटा इक्वल्स टु कति भयो 90 degree, where theta is the angle between two vector, vector A and vector B. So angle between the vector A and vector B is 110 minus 20 भनेको 90 डिग्री, त्यो थिटा चाहिँ 90 डिग्री भयो। अब आरको म्याग्निट्युड सिम्पल, 90 डिग्रीको केसमा मैले के याद गर्न भनेको थिएँ? A square plus B square, यता पढाएको छु मैले। सिम्पल, किन 2AB cos 90 हुन्छ, 2AB cos 90 हुन्छ र कस 90 भनेको 0। सो कतिचोटि यो लेख्दै गर्छु, त्यसैले यो याद गर्नु। यहाँ चाहिँ कस 90 र कस 90 0 हुन्छ, कस 90 0 भइसकेपछि होल टर्म 0 हुने भयो र हाम्रो फर्मुला के हुने भयो त? A square plus B square चाहिँ हाम्रो फर्मुला हुने भयो। A square plus B square हाम्रो फर्मुला हुने भयो। अब फर्मुला लौ, ए को म्याग्निट्युड कति छ? मैले भ्याक्टर एलाई माने, त्यसको म्याग्निट्युड 5, 5 स्क्वायर। बीको म्याग्निट्युड कति छ? 12 स्क्वायर। यो जब तिमी क्यालकुलेट गर्छौ यो आउँछ हाम्रो 13 मिटर। अब जुन यो रिजल्टेन्ट मानौँ यो दुईटा भ्याक्टरको रिजल्टेन्ट यतै कतै बिच, अब यसरी प्यारललोग्राम बनाउनु पर्यो। सो यो साइडसँग प्यारलल हुने गरी, यो साइडसँग प्यारलल हुने गरी यसरी प्यारललोग्राम बनाउनु पर्यो र यो बिचबाट चाहिँ यसको रिजल्टेन्ट पास हुन्छ। बिचबाट चाहिँ यसको रिजल्टेन्ट, यो दुईटै भ्याक्टरको यो बिचबाट यसरी यो रिजल्टेन्ट भ्याक्टर are भयो। मानौँ यो रिजल्टेन्ट भ्याक्टर आरले यो हाम्रो भ्याक्टर एसँग अल्फा एङ्गल बनाउँछ। सो the tan alpha कसरी झिक्ने? So simple formula. So resultant vector आरको angle कुनै पनि भ्याक्टर एसँग, मैले माने भ्याक्टर एसँग एङ्गल, यो रिजल्टेन्ट आरले भ्याक्टर एसँग एङ्गल अल्फा बनाएको छ भने यो अल्फा कसरी झिक्नु पर्यो? टेन अल्फा भनेको फर्मुला भयो B sine theta upon A plus B cos theta. Simple, किनकि यो अल्फा एसँग बनाएको छ त्यसैले अर्को लिनु पर्यो। मैले अघिदेखि यो ट्रिक भन्दैछु। त्यसैले बी यदि दुवैतिर B sine theta upon B cos theta, किनकि यहाँ टेन छ भने यहाँ नि टेन ल्याउनु पर्यो, sine theta upon cos theta गरेर। तर यहाँ एङ्गल अल्फा छ भने यो यता लिँदाखेरि यो दुइटै भ्याक्टरको बिचको एङ्गल लिनु पर्यो र अपन यो तलको जुन हाम्रो डिनोमिनेटर छ त्यसमा चाहिँ प्लस ए गर्नु पर्यो। ए चाहिँ रिजल्टेन्टले जुन भ्याक्टरसँग एङ्गल बनाएको छ त्यसको चाहिँ म्याग्निट्युड। यो अघिदेखि म फर्मुला भन्दैछु। सो बीको म्याग्निट्युड कति दिएको छ? 12 sine 90, 12 sine 90 upon 5 plus 12 cos 90। जब यसलाई तिमी सल्भ गर्छौ यो आउँछ 12 बाई 5 र यहाँबाट तिमी अल्फा झिक्न सक्छौ। अल्फा भनेको के भयो त? Tan inverse 12 by 5, यति एङ्गल चाहिँ तिमी अल्फा झिक्न सक्छौ। क्यालकुलेटरमा हाल, सो सम भ्याल्यु आउँछ, त्यो भ्याल्यु चाहिँ यो रिजल्टेन्टले यो भ्याक्टर एसँग बनाएको छ। अनि अल्फा आइसकेपछि यदि कसैले क्वेसन्समा calculate the angle made by the resultant with x axis भन्यो भने अल्फाको भ्याल्यु जति आउँछ त्यसमा चाहिँ यति जोड दिनु पर्यो, त्यसमा चाहिँ यो 20 डिग्री जोड दिनु पर्यो। 20 डिग्री जोड्दाखेरि त्यो रिजल्टेन्टको डिरेक्सन हाम्रो एक्स एक्सिसको रिस्पेक्टमा आउँछ। कुरो बुझ्यो? सो क्वेसन्समा अब इन्ट्रान्सको क्वेसन्समा रिजल्टेन्टको म्याग्निट्युड कुन एक्सिस एसँग सोध्या छ कि यो रिजल्टेन्टको यो बिटा एङ्गल सोध्या छ कि यो बिटा नै हामी झिक्न सक्छौँ अघिको फर्मुलाले। कुन एङ्गल झिक्या छ त्यो अनुसार त्यो अप्सन्स त्यहाँ दिया हुन्छ। सो त्यो अनुसार त्यहाँ टिक लाउनु पर्यो। अब चाहिँ हामी अर्को क्वेसन्स हेर्छौँ। Questions number 4। Questions number 4 एउटा डायग्राम हामीलाई यसरी दिएको छ। यहाँ चाहिँ 10 डाइनको फोर्स यतातिर एक्ट भइरहेछ र यो फिगर चाहिँ हाम्रो यसरी दिएको छ र यहाँ चाहिँ 10 डाइनको फोर्स एक्ट भइरहेछ र यो एङ्गल 60 डिग्री दिएको छ। अब भन्दैछ यो दुइटै फोर्सको रिजल्टेन्ट फोर्स कति हुन्छ झिक। अब यो दुइटै फोर्सको रिजल्टेन्ट फोर्स कति हुन्छ झिक। के म यहाँ theta equal to 60 degree लिन सक्छु? अनि यो फर्मुला लाएर रिजल्टेन्ट मानौँ यो दुइटैको रिजल्टेन्ट भ्याक्टर are हुने भयो भने यसलाई चाहिँ मैले भ्याक्टर ए माने अनि यसलाई चाहिँ मैले भ्याक्टर बी माने यतापट्टि। त म के लेख्न सक्छु? A square plus B square 2AB cos theta र थिटाको ठाउँमा के 60 डिग्री लिन पाइन्छ? के 60 डिग्री थिटाको ठाउँमा हालेर आन्सर झिक्दाखेरि त्यो राइट आन्सर हो? यदि तिमीहरूले त्यो सोध्दैछौ भने you are wrong. 60 degree यहाँ यो दुइटै भ्याक्टरको बिचको एङ्गल होइन। मैले के भनेको थिएँ, दुईवटा भ्याक्टरको बिचमा एङ्गल लिँदाखेरि कि त टेल टेलको बिचमा लिनु पऱ्यो कि त हेड हेडको बिचमा लिनु पऱ्यो। यहाँ हेर, यो एङ्गल जुन छ एउटा भ्याक्टर फर्स्ट भ्याक्टर, यसलाई यदि फर्स्ट भ्याक्टर मान्ने हो भने फर्स्ट भ्याक्टरको यो टेल हो र यसलाई यदि सेकेन्ड भ्याक्टर मान्ने हो भने सेकेन्ड भ्याक्टर यो हेड हो। हेड टेल र हेडको बिचमा एङ्गल दिएको छ, यो चाहिँ हाम्रो थिटा हुनै सक्दैन। अब एङ्गल कसरी लिनु पर्ने, यो भ्याक्टरलाई अगाडि यसरी प्रोलङ गर्ने, बढाउने। मैले के भनेको थिएँ, सिफ्टिङ अफ भ्याक्टर्स, यो भ्याक्टर्सलाई भ्याक्टरकै डिरेक्सन्समा प्यारलली सिफ्ट गर्न सकिन्छ। अब यो नि यो भ्याक्टर बी मानौँ भने यो नि भ्याक्टर बी नै हो। अब हेर, यो पोइन्टबाट मैले प्यारलली सिफ्ट गरेँ। अब यो पोइन्टमा हेर, भ्याक्टर बीको टेल नै छ र यो पोइन्टमा भ्याक्टर ए को नि टेल छ। सो यो एङ्गल चाहिँ हाम्रो थिटा हुने भयो है। अब total angle 180, straight line. So यो 60 छ भने यो कति हुने भयो त? 120। So angle between two vector, that is theta भनेको कति हुने भयो त? 120 डिग्री हुने भयो। यही सानो ट्रिक थियो क्वेसन्समा। So angle between the vectors कसरी लिने, त्यो सेलेक्सन गर्न नि ठुलो इम्पोर्टेन्स रोल हो। अब निस्किसक्यो। या 120 थिटा, 120 हाल्दाखेरि -1 आउँछ र माइनस माइनस कस 120 चाहिँ कति हो? हामी हेर्न सक्छौँ, कस 120 चाहिँ -1/2 आउँछ। सो त्यो भेल्यु राखेर तिमी क्यालकुलेट गर्न सक्छौ। यो चाहिँ हाम्रो दुइटै भ्याक्टरको magnitude 10 square plus 10 square, 2 into 10 into 10 into cos 120। अब यो चाहिँ यो नि हाम्रो 100 प्लस 100 प्लस, यो चाहिँ हाम्रो कति भयो? 100 into 100, 10 into 10 100, 100 into 2 200। यो चाहिँ 200 हुने भयो। यो कस 120 छ, कस 120 भनेको -1/2। यो भयो 100 प्लस 100, यो टूले यहाँ जाँदाखेरि 200 100 आउँछ, यहाँ काटो, यो प्लस माइनस माइनस, यो नि 100 हुने भयो। र यो 100 यो 100 क्यान्सल र रुट 100 भनेको कति? 10 डाइन। सो 10 डाइन यसको के आउँछ त? रिजल्टेन्टको म्याग्निट्युड आउँछ। यो सिम्पल क्यालकुलेसन्स हो, मैले गरिदिएँ। सो यो तिमीहरू आफै गर्न सक्छौ। इन्ट्रान्सको प्रिपरेसन्स गर्दैछौ भने यो सानतिनो क्यालकुलेसन्स तिमीलाई गर्न आउनु पऱ्यो, त्यहाँ कन्फिडेन्ट हुनु पऱ्यो। र यसरी चाहिँ हामी यसको म्याग्निट्युड निकाल्न सक्छौँ। र यसको डायग्राम कसरी बन्छ त? अब दुइटैको रिजल्टेन्टको डायग्राम कसरी बनाउने? अब म यहाँ डायग्राम बनाइदिन्छु। यो भ्याक्टर ए भयो, यो भ्याक्टर बी भयो। प्यारलोग्राम पहिला बनाऊ, यो प्यारलोग्राम यसरी बनाऊ र यो प्यारलोग्रामको यो चाहिँ के हुने भयो त? रिजल्टेन्ट are हुने भयो। अनि यो दुइटै भ्याक्टरको बिचमा एङ्गल कति हुने भयो त? 120 हुने भयो। अनि यो चाहिँ तिम्रो 10 डाइन, यो पनि तिम्रो 10 डाइन। र यो जुन हाम्रो यो रिजल्टेन्ट आयो, यो रिजल्टेन्टको म्याग्निट्युड पनि कति हुने भयो त? 10 डाइन। त यहाँबाट के कुरा एउटा तिमी इम्पोर्टेन्ट नोट गर्न सक्छौ भने, यहाँबाट के इम्पोर्टेन्ट, यदि इक्वल फोर्स 120 एङ्गल यदि इक्वल फोर्स 120मा दिएको छ भने म्याग्निट्युड चाहिँ इक्वल नै आउँछ। यो कुरो चाहिँ तिमी यहाँबाट नोट गर्न सक्छौ, पोइन्ट आउट गर्न सक्छौ। सो यो भिडियोमा हामी यति नै पढौँ। नेक्स्ट भिडियोमा हामी यसको अझै पोइन्टहरू, Polygons law of vector additions र केही इम्पोर्टेन्ट पोइन्ट्सहरू जुन चाहिँ entrance point of view important हुन्छ, त्यो सबै म गराउँछु। अनि यो च्यानल सब्सक्राइब गर्नु भएको छैन भने यो च्यानल सब्सक्राइब गर्नु पऱ्यो र साथीभाइमा सेयर गर्नु पऱ्यो। म बिस्तारै भिडियोहरू अपलोड गर्दै यो च्यानलमा यो सबै entrance point of view A to Z म यो च्यानलमा कभर गर्छु। र यो च्यानल सब्सक्राइब गर्नुहोस्, सेयर गर्नुहोस् र बेल आइकन्स थिच्नुहोस् फर फ्युचर फर्दर अपडेट्स। यति भन्दै धन्यवाद। जय नेपाल।